काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेल शानदार लयमा छन्। उनले लिगमा दुई म्याच खेल्दासम्म दुईटैमा लगातार अर्धशतकीय पारी खेलेका छन्। यो सँगै कुशल एनपीएलमा लगातार दुई अर्धशतक प्रहार गर्ने पहिलो नेपाली ब्याटर बनेका छन्। उनले यो उपलब्धि शुक्रबार सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा 53 रनको पारी खेल्दै हासिल गरेका हुन्। त्यसक्रममा कुशलले 4 छक्का र 4 चौका प्रहार गरे। उनले अघिल्लो म्याचमा विराटनगर किङ्स विरुद्ध पनि अर्धशतकीय इनिङ खेलेका थिए। त्यस म्याचमा कुशलले 31 बलमा 5 चौका र 4 छक्का सहित 59 रनको पारी खेले। यो सँगै उनी जारी सिजनको एनपीएलमा सर्वाधिक रन बनाउने सूचीमा दोस्रो स्थानमा उक्लिएका छन्। कुशलले गत सिजन अवधिभर बनाएको रन यसपालि भने एउटै म्याचमा पूरा गरेका छन्। उनले पहिलो संस्करणको एनपीएलमा पोखराका लागि 6 इनिङमा 54 रन मात्र बनाए, तर यसपालि भने कुशलले सुरुवातमै शानदार लय देखाएका छन्। व्यक्तिगत प्रदर्शन राम्रो रहँदा पनि उनी नेतृत्वको पोखराको नतिजा भने बदलिएको छैन। पोखराले लिगको सुरुवाती दुई म्याचमा लगातार हार बेहोरेको छ। उसले अब तेस्रो खेलमा बिहिबार जनकपुर बोल्ट्सको सामना गर्नेछ। उक्त म्याच खेल्नु अघि लामो ग्याप भएकाले पोखरा यसबीचमा कडा अभ्यास गर्दै शानदार पुनरागमन गर्ने योजनामा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस पेजलाई लाइक र फलो पनि गर्नुहोला। धन्यवाद।